नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। नेपाली कलाकारहरू के गर्दैछन्, उनीहरूको विगतदेखि वर्तमानसम्म हामी नेपाल ताजामा तपाईहरूलाई जानकारी गर्ने गर्दछौँ। सकेसम्म हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा थाहा नभएको भित्री पाटो केलाउने प्रयास गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। हामी तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै अगाडि बढ्नेछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा अभिनेत्री रेखा थापाको बारेमा केही विशेष जानकारी तपाईहरूलाई दिँदैछौँ। अभिनेत्री रेखा थापा कसरी अभिनेत्री बनिन् भन्नेदेखि छविराज ओझासँग कति लाख लिएर अभिनेत्री रेखा थापाले डिभोर्स गरेकी थिइन् भन्ने कुरा आज हामी नेपाल ताजाको यो भिडियोमा कुराकानी गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिता प्रेम थापा र माता सरस्वती थापाको कोखबाट जन्मिएकी हुन् नेपाली फिल्मकी चर्चित अभिनेत्री रेखा थापा। उनी अभिनेत्रीसँगै निर्देशक, निर्माता, सङ्गीतकार, निर्मात्री पनि हुन्। फिल्म हिरोबाट अभिनय यात्राको सुरुवात गरेकी अभिनेत्री रेखा थापाले पछिल्लो रिलिज फिल्म मालिकासम्म आइपुग्दा 200 भन्दा बढी फिल्ममा आफ्नो अभिनय पस्किसकेकी छन्। रेखा थापा एक दशक अगाडिदेखि नम्बर 1 अभिनेत्रीको यात्रामा स्थिर छिन्। डायरी, रुद्रप्रिया, पलास फिल्मले त्यति सफलता हासिल गर्न नसक्दा धेरैले अब रेखा थापाले फिल्म नखेल्ने भन्ने अनुमान लगाएका थिए। रेखा अभिनीत फिल्म हिरो, मितिनी, धड्कन, हामी तीन भाइ, कर्णवीर, दुर्गा, देवरबाबु, रावण, कसले चोर्यो मेरो मन, हिम्मतवाली, रामप्यारी, हिम्मत, किस्मत, हिफाजत, अन्दाज जस्ता दर्जनौं फिल्ममा अभिनेत्री रेखा थापाले जीवन्त अभिनय गरेकी छन्, जुन फिल्म व्यावसायिक रूपमा पनि सफल ठहरिएका थिए। नेपाली फिल्ममा निरुता सिंह, विपना थापा लगायतका अभिनेत्रीहरूको दबदबा रहँदा अभिनेत्री रेखा थापा नेपाली फिल्ममा भित्रिएकी थिइन्। यसपछि सुरु भएको अभिनेत्री रेखा थापाको दबदबा अझै पनि कायमै छ। कुनै बेला रेखा छोटो पहिरन लगाएका कारण सर्वाधिक चर्चामा समेत आउने गरेकी थिइन्। एक्सन अभिनेत्रीको छवि बनाएकी अभिनेत्री रेखा थापाले पछिल्लो समय फिल्म मार्फत महिला सशक्तिकरणको आवाज पनि उठाउँदै आएकी छन्। पर्दामा अभिनेत्री रेखा थापाको प्रतिस्पर्धा हिरोइनसँग नभएर हिरोसँग हुने गरेको थियो। एक समयका सुपरस्टार निखिल उप्रेती र विराज भट्टसँग रेखा थापाको राम्रै वाकयुद्ध नै चलेको थियो। पर्दामा सफल रहेकी अभिनेत्री रेखा थापाको वैवाहिक जीवन भने सफल रहन सकेन। हिरो फिल्म खेले लगत्तै निर्माता छविराज ओझासँग रेखा थापाको लगनगाँठो कसिएको थियो। अन्ततः वैचारिक मतभेदका कारण करिब 12 वर्षपछि रेखा र छवि एक आपसमा छुटिए। रेखा थापा राजनीतिमा पनि सक्रिय देखिन्छन्। रेखा थापाले तत्कालीन माओवादीमा प्रवेश गरेर राजनीतिक यात्रा सुरु गरेकी थिइन्। पछि आफू राप्रपाकी छोरी भन्दै माओवादी छाडेकी थिइन्। उनी राप्रपामा पनि टिक्न सकिनन्। गएको केही वर्ष अगाडि अभिनेत्री रेखा थापाले पशुपति शमशेर समूहको राप्रपामा प्रवेश गरेकी थिइन्। अहिले यी दुवै राप्रपा एक भएका छन्। लामो समयदेखि अभिनेत्री रेखा थापा चाबहिल स्थित अम्बे रेसिडेन्सीमा आफ्नी आमासँग बस्दै आएकी छन्। पत्रकारलाई हिर्काउनेदेखि पुष्पकमल दाहाल प्रचण्डसँग नाचेर समय समयमा विभिन्न कारणले चर्चामा आउने गरेकी अभिनेत्री रेखा थापाको एक समय फिल्ममा लगाउने गरेको छोटो पहिरनका कारण पनि सर्वाधिक चर्चा हुने गरेको थियो। फिल्मको पर्दामा रेखा थापा प्राय छोटो कपडामा नै देखिन्थिन्। उनको छोटो पहिरनले नेपाली फिल्ममा अश्लीलता भित्राएको बहस पनि एकताका खुबै चलेको थियो। तर अहिले भने अभिनेत्री रेखा थापाको शरीरमा छोटो कपडाले स्थान पाउन छाडेका छन्। आजभोलि उनलाई रिल र रियल दुवैमा आङ छोप्ने कपडामा देख्न पाइन्छ। राजनीतिमा प्रवेश गरेपछि रेखा थापाको पहिरन शैलीमा परिवर्तन आएको कतिपयको ठम्ब्याइ छ। तर केही समय अगाडि अभिनेत्री रेखा थापाले एक अन्तर्वार्तामा आफूले छोटो कपडा लगाउने र लगाइरहने बताएकी थिइन्। यद्यपि रेखा थापाले छोटो पहिरन लगाउन नछाड्ने बताए पनि त्यसलाई व्यवहारमा भने लागू गरेकी छैनन्। अचेल अभिनेत्री रेखा थापा विशेष गरी साडी र कुर्ता सुरुवालमा देखिने गरेकी छन्। अभिनेत्री रेखा थापा फिल्मको हिरोइन बन्नुको पछाडि पनि एउटा बेग्लै कथा छ। 2 दशक अगाडि एसएलसी दिएर घुम्नका लागि काठमाडौँ आएकी थिइन् रेखा थापा। त्यही बेला नमस्ते नेपालका सञ्चालक द्वय छविराज ओझा र नरेश पौडेल नयाँ फिल्म हिरोका लागि हिरोइनको खोजीमा थिए।
नयाँ हिरोइनलाई स्थान दिने निर्माताको रूपमा उनीहरू स्थापित भइसकेका थिए। सञ्चालकद्वय पौडेल र ओझासँगको पहिलो संवाद नै उनका लागि फलिफाप भयो। हिरोमा सहायक हिरोइनको भूमिकामा देखिएकी रेखाले सोही फिल्मका निर्माता छवि ओझाको जीवनमा भने मुख्य भूमिका निर्वाह गर्न पुगेकी थिइन्। फिल्म हिरोमा काम गर्दै गर्दा छवि ओझा र रेखा थापाबीच अफेयर सुरु भएको थियो। फिल्म हिरो प्रदर्शनमा आएपछि रेखा थापा र छवि ओझाले विवाह गरेका थिए, तर उनीहरूको वैवाहिक सम्बन्ध 10 वर्ष पनि टिक्न सकेन र अन्तिममा सहमतिमै छुटिएका थिए। रेखा थापा र छवि ओझाबीच वैवाहिक सम्बन्ध कायम भएपछि छवि र नरेश पौडेलले पार्टनरसिपको पुरानो सम्बन्धलाई पनि पूर्णविराम लगाएका थिए। रेखा थापा चर्चित हुँदै जाँदा छवि र नरेशबीच मेरो कारण रेखा थापा हिट भएकी हुन् भन्ने होड नै चलेको थियो। नरेश आफ्नो निर्देशनका कारण रेखा हिट भएको भन्थे भने छवि ब्यानरमा आफ्नो नाम जोड्थे। यही विवादका कारण केही वर्ष रेखा थापा र नरेश पौडेलबीच बोलचाल समेत भएको थिएन। अभिनेत्री रेखा थापा फिल्म दुनियाँमा जति सफल छिन्, भिजुअल दुनियाँमा पनि उनको लोकप्रियता कमता लोभलाग्दो छैन। फेसबुक पेजमा सम्भवतः सबैभन्दा बढी लाइक पाउने अभिनेत्री नै रेखा थापा हुन्। उनको पेजमा 33 लाख बढीले लाइक गरेका छन्। अभिनेत्री रेखा थापाले आफ्नो फेसबुक पेज र प्रोफाइलबाट दैनिक जसो फोटो, भिडियो र स्ट्याटस अपडेट गरिरहेकी हुन्छन्। फ्यान पेज बाहेक फेसबुकमा आफ्नो छुट्टै एकाउन्ट पनि नियमित चलाउँछिन् रेखा थापा। तर यसमा उनका साथीभाइ इष्टमित्रसँग इन्टरेक्सन बढी हुन्छ। त्यसो त उनको यो एकाउन्टमा पनि फलोवर्सको सङ्ख्या 1,33,000 भन्दा बढी छ। रेखाले सन् 2009 देखि फेसबुक चलाउन थालेकी हुन्। फिल्म हिरोबाट अभिनेत्रीको रूपमा नेपाली फिल्म क्षेत्रमा भित्रिएपछि अभिनेत्री रेखा थापाको बोल्ड डिसिजन विवाहको थियो। उमेरमा आफ्ना बुबाभन्दा जेठासँग विवाहको निर्णय लिनु एउटा अपरिपक्व केटीका लागि सहज कहाँ थियो र? तर उनले निर्णय गर्नै पर्यो। हिरोइन बन्ने निर्णय जो लिइसकेकी थिइन्। फिल्म उद्योगमा हिरोइनका अनेकौं बदनामका किस्साहरू मसहुर हुन्थे। उनले चलेकी हिरोइनको यस्तै किस्सा सुनिन्। अखबारका पान्नाहरूमा ती चल्तीकी टप हिरोइनका किस्साहरूले भरिएका हुन्थे। रेखालाई लाग्यो हिरोइन हुनु ठिक रहेछ। साराका सारा पुरुषहरू मिलेर खेल्ने त्यति मात्र होइन, सूचनाको सूचक पत्रिकामा पनि हिरोइनका बदनामीले भरिन्थे। रेखालाई यी सबसँग गम्भीर आपत्ति थियो। यो हेपाई उनलाई ठिक लागेन। अखबारका पान्नामा उनले ती हिरोइनलाई मात्र होइन, भोलिका दिनमा आफू पनि हुन सक्ने देखिन्, जुन उनलाई कदापि स्वीकार्य थिएन। निर्माता छवि ओझासँग विवाह गर्नुको कारणबारे 2074 सालमा नेपाल लाइभसँगको एक अन्तर्वार्तामा अभिनेत्री रेखा थापाले भनेकी थिइन्, अखबारमा आएका ती कुरा मैले त पत्याइनँ, तर आम पाठक सबैले यो बुझ्न सक्दैनथे। मेरो पनि कलिलो दिमाग थियो। यी सबै गलत हुन् भन्ने थाहा हुँदाहुँदै पनि उमेर र अन्य कारणले मान्छे दबिँदो रहेछ। भोलि मलाई पनि यस्तै हुँदा बुबा, परिवार, आफन्त, शुभचिन्तकलाई त राम्रो हुँदैन, ठेस पुग्न सक्छ। ती कुरा भोलिका दिनमा नआउन् भन्नका लागि मैले विवाहको निर्णय लिएको थिएँ। हुन पनि एउटी नारीका लागि विवाह सानो कुरा होइन, यसका आफ्नै परिधि र जिम्मेवारीहरू छन्। यिनै कुराहरू सोचेर रेखा थापाले विवाहका लागि ओके भनेकी थिइन्। दशक अगाडि अभिनेत्री रेखा थापालाई नेपाली फिल्मकी लेडिज हिरो भनिन्थ्यो। यसो किन भनिएको थियो भने रेखा थापाले खेलेका फिल्ममा हिरो सोपिसको रूपमा मात्र सीमित हुन्थे। अभिनेत्री रेखा थापा अभिनयसँगै फिल्म निर्माणमा पनि सक्रिय रहिन्। प्रोड्युसरका रूपमा उनले थुप्रै स्टार हिरोलाई जन्माएको रेखाले दावी गर्ने गरेकी छन्। अभिनेता आर्यन सिग्देललाई अभिनेत्री रेखा थापाले फिल्म किस्मतमा हिरोको रूपमा लिएकी थिइन्। फिल्म किस्मत खेलेपछि अभिनेता आर्यन सिग्देल नेपाली फिल्मका ठुला स्टार बनेका थिए। निखिल उप्रेती, विराज भट्टलाई समेत आफूले नै स्टार बनाएको रेखा थापाले दावी गर्ने गरेकी छन्। तर रेखाले जन्माएका सबै नायक स्टार भएका भने छैनन्, कति नायक असफल पनि भएका छन्। उनको फिल्मबाट डेब्यू गरेका सबिन श्रेष्ठ अहिलेका फ्लप नायक हुन्। नायक किशोर खतिवडा पनि चलेनन्। अभिनेत्री रेखा थापाले अभिनय गरेका सबैभन्दा धेरै फिल्ममा देखिने हिरो नै किशोर हुन्। रेखाले आफ्नै दिदीका छोरा आवास अधिकारीलाई फिल्म रामप्यारी मार्फत नेपाली फिल्म क्षेत्रमा भित्र आएका थिए। तर आवासका लागि रामप्यारी नै पहिलो र अन्तिम फिल्म बन्न पुग्यो। आवासमाथि अरू निर्माताले लगानी गर्ने आँट नै गर्न सकेनन्। अब हामी तपाईँहरूलाई अभिनेत्री रेखा थापाले निर्माता छविराज ओझासँग वैवाहिक सम्बन्ध टुङ्ग्याउँदै गर्दा कति सम्पत्ति लिएकी थिइन् भन्ने बारेमा जानकारी गराउँदैछौँ। 2076 साल कार्तिक 26 गते नेपाललाइभ.कममा एउटा समाचार प्रकाशन भएको थियो, जसमा अभिनेत्री रेखा थापाले निर्माता छविराज ओझासँग डिभोर्स गर्न कति रकम लिएकी थिइन् भन्ने प्रमाणसहित उल्लेख गरिएको थियो। रेखा थापाले 65 लाख लिएर गरेकी थिइन् छवि ओझासँग डिभोर्स शीर्षकमा नेपाल लाइभले समाचार लेखेको थियो। यो समाचार अघि रेखाले छवि ओझासँग कति सम्पत्ति लिएर डिभोर्स गरेकी थिइन् भन्ने कसैलाई थाहा थिएन, रेखा र छवि ओझा सिवाय।
नेपाल लाइभले मालपोत कार्यालय दिल्ली बजारमा भएको रेखा थापा र छवि ओझाको डिभोर्सको कागज नै समाचारमा प्रमाणको रूपमा प्रकाशित गरेको थियो। 2069 जेठ 17 गते मालपोत कार्यालय दिल्ली बजारमा दर्ता रहेको घर जग्गाको अंशबापत नायिका रेखा थापाले 65 लाख लिएको सम्बन्ध विच्छेदको कागजमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँबाट मिलापत्रमा गरिएको सम्बन्ध विच्छेदमा छवि ओझाका नाममा रहेको 1 करोड 13 लाख मूल्यको घर जग्गाबाट अभिनेत्री रेखा थापाले उक्त रकम लिएकी थिइन्। नेपाल लाइभमा प्रकाशित समाचारमा उल्लेख छ। तत्कालीन समयमा जिल्ला अदालतबाट प्रमाणित कागजमा छवि ओझाको तर्फबाट पहिली श्रीमती हेमाकुमारी ओझा अंश लिई अलग बस्दै आएको र अन्य कुनै अंशियार नभएको उल्लेख छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 8मा रहेको किता नम्बर 138मा रहेको घर जग्गाबाट रेखा थापाले अंश लिएकी थिइन्। रेखा थापाले रकम लिएपछि जिल्ला अदालतबाट 2073 सालमा मिलापत्रकै आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। 2057 सालमा प्रेम विवाह गरेको तर दुवैबाट कुनै सन्तान नभएकाले सम्बन्ध विच्छेद गर्नु परेको दावी रेखा थापाले मुद्दा दायर गर्दा गरेकी थिइन्। नेपाल लाइभमा प्रकाशित समाचारमा लेखिएको छ, 2068 सालपछि आफूलाई पति छवि ओझाले व्यावसायिक कार्यमा असहयोग पुर्याएको, सार्वजनिक कार्यक्रममा हेला गर्ने, व्यङ्ग्यात्मक शैलीमा अपमान गर्ने कार्य गरेको दावी गर्दै रेखा थापाले आफ्नो सम्बन्ध विच्छेदको निवेदनमा उल्लेख गरेकी थिइन्।